आज चाहिँ म यस्तो दामी ठाउँमा लिएर आएको छु तपाईँहरूलाई है, तपाईँहरूको लागि भनेर मैले चाहिँ यो स्पेसल भिडियो बनाइरहेको छु। अनि एकदमै ब्युटिफुल छ कि सिन चाहिँ, पछाडि देखाइहालेँ ल, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, एकदमै राम्रो छ कि। सेक प्यालेसको त्यो एरिया हो कि यो चाहिँ, अनि एकदमै बवाल छ, हेर्न सक्नुहुन्छ पछाडि चाहिँ है। टेरिका यो यस्तो राम्रो छ। यता चाहिँ फेरि अब आकाश चुम्ने बिल्डिङहरू छ है। यस्तो राम्रो ठाउँमा आएको छु नि आज चाहिँ म। अनि उतातिर फेरि बेग्लै छ, बेग्लै स्वाग छ होइन। अनि आज चाहिँ म यस्तो दामी ठाउँमा आएको छु। अनि म चाहिँ यस्तो दामी ठाउँमा आएर चाहिँ एउटा भिडियो त अब कस्तो नजाओस् भनेर चाहिँ अनि अब ट्याक्क भिडियो बनाउन अब लागेको हो। साथीहरू चाहिँ यहाँ पछाडि हेर्न सक्नुहुन्छ पुरा फोटोसोटो हानिरहेछन् होइन, अनि फोटोसोटो खिचिरहेछन्। अब मलाई चाहिँ अब मेरो अब फेसबुकको साथीहरूलाई चाहिँ अब नेपाल बसी बसी चाहिँ अब विदेशको चाहिँ यसो दृश्यहरू देखाइदिउँ भनेर चाहिँ हो। अनि सो यो चाहिँ जेब्रा क्रसिङ हो। यहाँनिर चाहिँ फेरि अब नेपालको जस्तो यहाँ आएर गाडी रोक्ने अनि यहाँ अब त्यो मान्छे चढाउने त्यस्तो चाहिँ हुँदैन है यहाँनिर, किनकि यहाँ भनेको एकदम रुल्स भनेको रुल्स हो है। यहाँनिर हाम्रो साथी काम गरिरहेछन्, नेपाली नै हो क्या हो, पानी पटाइरहेछन्। अब त्यस्तै हो, ठाउँ चाहिँ यस्तै छ है, एकदमै बवाल छ ठाउँ चाहिँ। अनि अब रोडहरू नि हेर्न सक्नुहुन्छ, अनि यस्तै छ। हामी के छ साथी, नेपाली हो? के छ खबर? ल के कतिको गाह्रो छ कामसाम गर्नु?
ठिकै छ, यस्तै हो, गाह्रो त के गाह्रो हुने।
गाह्रो त्यस्तो छैन, ठिकै छ। गाह्रो भयो नि अब गाह्रो भयो भन्नु मिलेन है। घर कता हो?
पोखरा।
पोखरा हो? ए मेरो यता मोरङतिर हो। अनि म चाहिँ यसो भिडियो सिडियो बनाउँदै हिँड्छु, यसो आज चाहिँ यता घुम्न आएको थिएँ। अनि के छ अरू, ठिक छ नि सबै? कामसाम त अब त्यस्तै हो है। कति घन्टा ड्युटी हो? 8 घन्टा हो। ए ठिक छ ठिक छ।